दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। भिडियो हेरिसकेपछि तपाईहरुको आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्न नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाको एउटा टोली आइतबार दिउँसो डोजर लिकेर कोटेश्वर पुग्यो। अनधिकृत संरचना हटाउन साउन 1 गते 35 दिने सूचना निकालेको महानगरले सूचनाको म्याद सकिएको भोलिपल्टदेखि अनधिकृत संरचना र फुटपाथ अतिक्रमण हटाउन ठाउँ ठाउँमा डोजर लगेको थियो। तर पनि अनधिकृत रूपमा बनाएका संरचना व्यवसायी आफैले हटाएका थिएनन्। वडा मार्फत पटक पटक गरिएको आग्रहलाई पनि व्यवसायीले नटेरेपछि आफूहरू डोजर लिकेरै जानु परेको महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले बताएका थिए। अनधिकृत संरचना हटाउन यत्रो चर्चा भइरहेको बेला कोटेश्वरमा 3 चोटि भन्दा धेरै महानगर प्रहरी आएर हल्ला गरिसक्यो, तर उहाँहरूले हटाउनु भएन, बाध्य भएर डोजर चलाएका हौं। हामी महानगरभरिकै अनधिकृत संरचना हटाउने कार्य यहाँ पनि सुरु गरेको हो, नगर प्रहरी प्रमुख पाण्डेले भनेका छन्। फुटपाथ भन्दा बाहिर निकालेर राखेको होर्डिङ बोर्ड पाली बारदली भत्काएको हो। यस्तै कोटेश्वर क्षेत्रमा रहेको बस सुमो काउन्टरहरूले फुटपाथ छेकेर बनाएको डेस्क पनि नगर प्रहरीले हटाइदिएको छ। कोटेश्वरको सुन्दर बजारको फुटपाथको लाइन मिचेर बनाइएका दुईवटा सटरमा महानगरले डोजर चलाएको छ। सुन्दर बजारमा डोजर चल्न थालेपछि केही स्थानीय युवाले पसलमा रहेको सामान निकाल्न दिनुपर्ने माग गरिरहेका थिए। महानगर प्रहरीले 10 मिनेटभित्र सामान खाली गर्न निर्देशन दिएपछि उनीहरूले सटरमा रहेका पसलका सामानहरू हटाएका थिए। काठमाडौँ 32 नम्बर वडा अध्यक्ष नवराज पराजुलीले महानगरको टोली नक्सा अनुसार प्रयोजन भए नभएको हेर्दै कार्यान्वयन गर्दै हिँड्ने क्रममा कोटेश्वर क्षेत्रमा आइपुगेको तर्क गरेका थिए। महानगरपालिकाले अहिले हरेक वडामा आफ्नो क्षेत्रभरि रहेका अनधिकृत संरचनाहरू अनुगमन गरेर हटाउन निर्देशन दिने अभियान चलाइरहेको छ। वडाले जानकारी गराएर नटेरे आफूहरूले हटाउने गरेको नगर प्रहरी प्रमुख पाण्डेले बताएका थिए।
धेरै राम्रो गर्नु भएको छ बालेन शाहले।
एकचोटि समाइदिनु न, म फोटो खिच्छु।
म युथ हो, तर हामीलाई टाइम छैन। म युथ हो, म बालेन शाहको सपोर्टमा छु, तर सामान निकाली चाहिँ।